बिहिबार कार्तिक 13 गतेदेखि आउने शनिबार 15 गतेसम्म कोशी, मधेस र बागमती प्रदेशमा पानी पर्ने सम्भावना छ। यी प्रदेशका केही ठाउँहरूमा ठूलो पानी पर्न सक्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बागमती र गण्डकी प्रदेशका माथिल्लो पहाडी र माथिल्लो हिमाली भेगमा समेत हिउँ पर्ने सम्भावना छ। लगातार पानी परे र हिउँ परिरहेको बेलामा किसानले बाली नालीमा नोक्सानी कम गर्न सावधानी अपनाउनु पर्नेछ। पाकिसकेका धानका खेत, तरकारी र फलफूल बगैँचामा पानी बग्ने गरी बाटो खोलिदिनुहोस्। काटेर खेतमा राखिएका धानको पाजोलाई समेत अग्लो स्थानमा वा ओतको व्यवस्था गरी राख्नुहोस्। बाला छिटो सुकाउन नल परालबाट छुट्याउनुहोस्। नकाटेको धानलाई पानी पर्न रोकिएको 3 देखि 4 दिनसम्म नकाट्नुहोस्। नदी खोलाको छेउछाउमा गाई गोरु राख्ने गोठ वा खोर छन् भने त्यहाँका दाना वा अन्नपात डुबान नहुने ठाउँमा सार्नुहोस्। सकेसम्म माछा पोखरीमा धमिलो पानी मिसिन नदिनुहोस्। पानी परिरहेको बेला गहुँ, तोरी, मकै, मुसुरो, आलु लगायतका हिउँदे बाली लगाउने काम पनि नगर्नुहोस्। धेरै पानी र हिउँ परिरहेका बेला खेतबारीमा काम नगर्नुहोस्। कृषि सम्बन्धी थप जानकारीका लागि 01 52 30 01 र 98 5 11 14 778मा फोन गर्नुहोस् वा मौसम सम्बन्धी थप जानकारी लिन निशुल्क फोन नम्बर 1155मा सम्पर्क गर्नुहोस्।